कुनै पनि सहरको सभ्यता त्यो सहरभित्रबाट बग्ने नदीहरूले परिचित गराउँछ र सभ्यता त्यहीँबाट स्पष्ट हुन्छ भन्ने विश्व मान्यता छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रबाट बहने नदीहरू बागमती, विष्णुमती र रुद्रमती सभ्यताको पहिचान पनि हो। यो पहिचान जोगाउनको लागि काठमाडौँ महानगरपालिकाले निरन्तर प्रयास गरिरहेको छ। यद्यपि नदी किनारामा अव्यवस्थित बसोबास भइरहँदा त्यसले नदी सभ्यतालाई पनि कता कता असहज बनाइरहेको छ। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको पर्खाइमा नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म वैकुण्ठ भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मन्दिरै मन्दिरको सहर, सभ्यताको उद्गम स्थल। यहाँका सभ्यता संस्कृति जोगाउनको लागि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। यहाँका मौलिक कृतिहरू, मौलिक सभ्यताहरू, मूर्त अमूर्त सम्पदाहरूले नै विश्वभर नेपाललाई र यहाँको मौलिक पहिचान चिनाइरहेको छ। त्यसैले पनि काठमाडौँ महानगरपालिकाले यहाँभित्र भएर बग्ने बागमती, विष्णुमती र रुद्रमती सभ्यतालाई जोगाउन विभिन्न पहलहरू पनि गरिरहेको छ। यो सभ्यतालाई जोगाउनको लागि पहल गर्दा गर्दै पनि नदी किनारामा अव्यवस्थित रूपमा बसिरहेका अव्यवस्थित बसोबासलाई पनि व्यवस्थित गर्नको लागि निरन्तर प्रयास गरिएको छ। र अहिले भर्खरै मात्र हेर्ने भने शनिबारदेखि नदी सभ्यता जोगाउने एउटा पहल कदमीमा काठमाडौँ महानगरपालिका सफल भएको मान्न सकिन्छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। नदी सभ्यता जोगाउनको लागि नदी किनारामा रहेका अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थित गर्दैछ महानगरपालिकाले, यो विषयमा कुराकानी गर्नको लागि आज हामी हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
सहरको सभ्यता त्यो सहरबाट बहने बहाव हुने नदीसँग जोडिएको हुन्छ भन्ने यो विश्व प्रचलन पनि छ। पछिल्लो 3 दशकलाई हेर्ने भने विगतमा यहाँको सभ्यता संस्कृति होइन, त्यही बागमती, विष्णुमती, रुद्रमतीको पानी पिउने गरिन्थ्यो। आज त्यहाँ एकैछिन गएर उभिन नसक्ने अवस्था सिर्जना भयो र यसले यी नदीहरूको सभ्यता, काठमाडौँ सहरकै सभ्यतामा कता कता धमिलो बनायो भन्ने एउटा आशंका पनि पैदा भइरहेको छ। यहाँले यसलाई कसरी चित्रण गर्नुहुन्छ? किनकि विष्णुमतीको पानीसँग यहाँको त्यो सम्बन्ध छ, जीवन त्यहीँ व्यतीत गर्नुभएको छ, त्यहाँको पानी पिउनु पनि भएको छ। मैले यहाँबाट सुरुवात गरेँ।
हजुर हजुर, धन्यवाद। स्वाभाविक रूपमा हामीले इतिहासलाई हेर्ने हो भने इतिहासले के भन्छ त भन्दाखेरि जहाँ पानी छ त्यहाँ बस्ती छ भन्छ, जहाँ पानी हुन्छ त्यहाँ मनुष्य हुन्छ भन्छ। अनि हामी आफैले पनि यसो रचनात्मक हिजोको चाहिँ फिडब्याकहरू हेर्दै गर्दाखेरि त्यो हो पनि जस्तो लाग्छ। म आफै पनि एउटा विष्णुमतीसँग जोडिएको व्यक्ति हो र त्यहाँ त्यो नजिकै बस्ने बसोबास गर्ने व्यक्ति हो। मेरो बाल्यकाल पनि सायद चाहिँ विष्णुमतीमा त्यो असला माछा टिप्न जाने, त्यहाँ स्विमिङ गर्ने, त्यसरी हुर्किएको मान्छे हो। र आज स्वाभाविक रूपमा अघि तपाईँलाई भने जस्तै गरिकन आज हामी माछा टिप्ने मात्र होइन, त्यहाँ उभिन सक्ने अवस्था पनि रहेन, जसले चाहिँ सहरलाई विकृति भइरहेको अवस्था छ र कहीँ सहर विनाश त हुन्न कि भन्ने पनि क्वेसन भइरहेको अवस्था छ। दुनियाँमा अहिले हेर्न थाल्यो भने सबैभन्दा पहिला सफा गर्नुपर्ने चाहिँ त्यो नदी हो भन्ने कुरा देखिन्छ। अस्ति मात्र हामी कोरिया जाँदाखेरि पनि सियोल सिटीमा त्यस्तै चाहिँ पहिला चाहिँ दुर्गम त्यो खोला बग्दो रहेछ र त्यहाँको मेयरले सबैभन्दा पहिला चाहिँ उसको आफ्नो चाहिँ रोडम्यापमा के लेखेको रहेछ त भन्दाखेरि म यो खोला सफा गर्छु भन्ने चाहिँ लेखेको रहेछ। र साँच्चै हामी अस्ति जाँदै गर्दाखेरि सहरभित्रको त्यो खोलालाई चाहिँ आज कलकल बग्ने पानी, त्यसमा असला माछा बगिरहेको र अन्तिम बेलुका चाहिँ धेरै जस्तो मान्छे चाहिँ इभिनिङ वाक चाहिँ त्यही खोलामा गर्दो रहेछ। हामी पनि आफै पनि हेरेर आएँ, गरेर पनि आएँ, ओहो क्या बच्चा भयो भनेर हामीले त्यसलाई चाहिँ केही शिक्षा लिएर आएको अवस्था पनि छ। र त्यहाँ एउटा मात्र खोला थियो, त्यस कारणले गर्दाखेरि उहाँले त्यो च्यालेन्जलाई चाहिँ सफल पार्नुभयो। हामी कहाँ थुप्रै खोलाहरू छ, बागमती छ, विष्णुमती छ, रुद्रमती छ, अब टुकुचा छ, अन्य खोलाहरू धेरै खोलाहरू छ। एउटा पनि खोला हामीले अहिलेसम्म सफा र बस्न लायकको बनाउन सकिरहेका छैनौँ। बागमती विष्णुमतीको त्यो गुरु योजनाहरू पनि भयो र अहिले चाहिँ यो अन्तिम हामी चाहिँ बालेन शाहको चाहिँ प्रमुखमा चाहिँ हामीले यो काठमाडौँ महानगरपालिकालाई अनुभव गर्दै गर्दाखेरि यसको मूल उद्देश्य पनि बागमती सभ्यता, विष्णुमती सभ्यता र खोलानालासँग जोडिएका कुराहरूमा नै जोडिएको अवस्था थियो। र आजभन्दा करिब करिब हामी 2.5 वर्ष अगाडि यही थापाथलीलाई चाहिँ यो जुन चाहिँ त्यहाँ जोखिमयुक्त बस्तीहरू थियो, त्यो जोखिमयुक्त बस्तीलाई चाहिँ सार्ने क्रममा चाहिँ हामी लग्दाखेरि नेपाल सरकारको चाहिँ सहयोग नपाएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाका धेरै नगर प्रहरीहरू घाइते पनि भयो र जसले गर्दाखेरि त्यसलाई हटाउन सकेन। संयोगले आज हामी त्यही काठमाडौँ महानगरपालिका श्रद्धेय चाहिँ प्रमुख चाहिँ आज नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री हुनुभएको अवस्थामा यो पहिलो यात्रा नै काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम जसले चाहिँ उहाँले आफै पनि रहँदाखेरि चाहिँ कार्यपालिका सम्बद्ध नगर परिषदबाट पास भएको चाहिँ जुन काम छ आज चाहिँ त्यसलाई सुरुवात गर्नुभएको छ। यो सुरुवाती चरणमा थापाथली र चाहिँ गैगाउँ चाहिँ अहिले हामी सफलताका साथ अगाडि गइरहेको अवस्था छ भने अहिले मनोहरामा पनि आजदेखि चाहिँ सुरु भइसकेको अवस्था छ। पक्कै यो तिनटै चिजले गर्दाखेरि हामीले सोचे अनुसार बागमती, विष्णुमती र चाहिँ यो अन्य खोलाहरूलाई चाहिँ अब अव्यवस्थित र भयरहित ढङ्गबाट चाहिँ बसोबास गरिरहेकाहरू रियल सुकुम्बासीहरू जसलाई चाहिँ स्थानान्तरण गरी उहाँलाई चाहिँ भूमिसहितको चाहिँ स्थायी रूपमा बसोबास गर्ने काममा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ देखाएको छ।
जस्तै अब यहाँले 2.5 वर्ष अगाडिको कुरा उल्लेख गर्नुभयो, हिजो काठमाडौँ महानगरपालिकाको नेतृत्वमा वर्तमान प्रधानमन्त्री रहिरहँदा यहाँ आफै पनि प्रवक्ता र करिब करिब अहिलेको कार्यकाल पनि यहाँले वडा अध्यक्ष बिताइसक्नु भएको र यो अव्यवस्थित बसोबासलाई विशेष गरी सुकुम्बासी भन्दा पनि अव्यवस्थित बसोबास भन्दा अलिक शब्द चयन राम्रो होला, त्यसले गर्दा काठमाडौँको एउटा सभ्यता पहिचान नदीहरू चाहिँ साँच्चीकै कुरूप देखियो, त्यसकारण सहर पनि कुरूप देखियो भनिरहँदा सहरी गरिबीलाई व्यवस्थापन गर्नको लागि एउटा पहल कदमी को एउटा नेतृत्व हिजो सङ्घीय सरकारले सपोर्ट गरेन र काठमाडौँ महानगरपालिका हिजो थापाथलीबाट ब्याक हुनुपर्ने अवस्था आयो र आज काठमाडौँ महानगरपालिका यहाँहरूले त्यही चिजलाई नेतृत्व लिइरहँदा सङ्घीय सरकारको नेतृत्वमा जो पुग्नु भएको छ उहाँले हिजो आफूले भोगेको पीडालाई मनन गर्दै महानगरपालिकालाई सपोर्ट गरेकै कारण आज वर्षौँपछि थापाथलीले न्याय पायो भनेर बुझौँ।
एकदम ठिक कुरा हो, स्वाभाविक रूपमा हो। र महानगरको वास्तविक रूपमा चाहिँ सौन्दर्यता, महानगरको चाहिँ विकास र मानवीय विकास र जोखिमयुक्त व्यक्तिहरूलाई चाहिँ उद्धार र पटक पटक चाहिँ यो असारे पानी पर्दाखेरि त्यहाँ बाढी आउने र बाढी आउँदै गर्दाखेरि त्यहाँ उद्धार गर्नु जानुपर्ने, उद्धार गर्दै गर्दाखेरि सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट चाहिँ उद्धार गर्ने, उद्धार गर्नु ठुलो कुरा रहेन, तर चाहिँ त्यो सानोतिनो ढङ्गबाट पनि उहाँहरूले कमाइराखेको चाहिँ धनजनको क्षति हुने र चाहिँ त्यो उद्धार गरेर स्थानान्तरण गर्ने, फेरि चाहिँ बाढी सकिसकेपछि फेरि त्यही ठाउँमा बस्ने, त्यो जुन चाहिँ उहाँहरूको बसोबासको अवस्था थियो त्यो जोखिमयुक्त थियो र त्यो जोखिमयुक्त बस्तीलाई आज चाहिँ थापाथलीबाट राहत पाएको हामीले महसुस गरेका छौँ। र काठमाडौँ महानगरपालिकाले उहाँले राहत र उद्धारको काम गरेर हिजो मात्र चाहिँ महानगरपालिकाले तयार गरेको यो चाहिँ राधाकृष्ण सदनमा चाहिँ किर्तिपुरमा राखेको अवस्था छ र उहाँले बसोबासको व्यवस्था गरिएको अवस्था छ, खानपानको व्यवस्था पनि गरिएको छ र अझै चाहिँ ती कामहरू गर्न अझै बाँकी रहेको अवस्था छ। र पक्कै पनि हामीले बागमती, विष्णुमती सबै ठाउँमा चाहिँ यो सौहार्दपूर्ण वातावरणमा स्थायी रूपमा र सुरक्षित ढङ्गमा काम गरेको खण्डमा हिजो जसरी चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ थापाथलीमा भयो, द्विपक्षीय सहकार्यमा उहाँहरूको सामान समेत चाहिँ काठमाडौँ महानगरपालिकाको आफ्नो गाडीमा राखेर महानगर प्रहरीहरूले उहाँले को सामानहरू बोकेर एक ठाउँबाट अर्को ठाउँमा लगेको देख्दाखेरि उहाँहरू खुसी भएको अवस्था छ। र उहाँहरूको बालबालिका बच्चा र बिरामीहरूले के भन्न थालेको छ भने हाम्रो स्वास्थ्यको पनि ग्यारेन्टी भएको अवस्था छ र हामी अब स्थायी रूपमा चाहिँ कतै बस्न पाएको छ। यसले स्थानीय सरकारलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु भन्नुभएको छ। र मात्र चाहिँ उठाउने मात्र होइन, अब चाहिँ व्यवस्थित गर्ने काममा काठमाडौँ महानगरपालिकाले गर्छ भनेर उहाँहरूले चाहिँ विश्वास दिलाएको छ। यी कुरालाई नै मध्यनजर गरिकन अझै चाहिँ थुप्रै ठाउँहरू छ, ती सबैलाई चाहिँ विश्वासिलो ढङ्गबाट हामीले उद्धार गर्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ र जसले गर्दाखेरि काठमाडौँ महानगरपालिका सिङ्गो देशमा र चाहिँ विदेशसम्म चाहिँ चिनाउने पहिचान गर्ने चाहिँ हाम्रो चाहिँ जमर्को रहेको छ र हामी सफल हुन्छौँ जस्तो लाग्छ। नेपाल सरकार हाम्रो साथमा भएको कारणले गर्दाखेरि, नेपाल सरकारले पनि यसलाई इनिसिएटिभ लिएको कारणले गर्दाखेरि यो सफलताको सिँढी चाहिँ हामी चढेको छौँ।
जस्तै अब हिजो राति 12 बजेसम्मको अवस्थालाई हेर्ने भने हामीले 144 जना चाहिँ वास्तविक सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन भएको भनेको चाहिँ हिजो राति 12 बजीसम्मको अवस्थाले हेर्ने भने आज दिनभरको त फेरि थप आउला नै। यद्यपि काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा डोजर मात्रै चलाएन, त्यहाँ रहनुभएका अव्यवस्थित बसोबास गर्नुभएका नागरिकका सम्पूर्ण जहाँ जथा जे थियो त्यसलाई सुरक्षित ढङ्गले व्यवस्थित ढङ्गले लगेर सुरक्षित गरेको अवस्था र होटल र अन्यत्र पनि उहाँहरूलाई बसोबास गराइरहेको अवस्थाले के भन्नुहुन्छ? अब यो निरन्तर जान्छ अथवा उहाँहरूको व्यवस्थित बसोबासका लागि के हुनसक्छ? किनभने सुकुम्बासी बस्तीका लागि भनेर हिजो बालाजुमा भवन पनि बनाएको अवस्था थियो होइन, त्यही भवन प्रयोग हुन्छ अथवा अन्यत्र कसरी महानगरपालिकाले त्यसलाई सम्बोधन गर्न सक्छ? किनभने यतिखेर त यहाँहरूको लागि सँगै सरकारले पनि सपोर्ट गरेको अवस्था छ, अब उहाँहरूको व्यवस्थापन कसरी हुन्छ?
यसमा स्वाभाविक रूपमा अहिले जुन क्वेसन उठिरहेको थियो कि त्यहाँ चाहिँ रियल सुकुम्बासी मात्र बस्दैन, त्यसमा चाहिँ घुसपेटको चाहिँ बसोबास पनि हुन्छ, आफ्नो चाहिँ नक्कली सुकुम्बासीहरू पनि बसेको अवस्था छ र नक्कली सुकुम्बासीले चाहिँ ठेगेर चाहिँ सकली सुकुम्बासी दबिएको अवस्था छ र हामी भन्न सकिरहेको अवस्था छैन कि सँगै बस्ने मान्छेको चाहिँ घरबार पनि छ, आफ्नो बन्दोबस्त पनि छ, तर चाहिँ हामीसँगै बस्दै गर्दाखेरि हामी थिच्यौँ भन्ने कुराहरू अहिले चाहिँ सक्कली सुकुम्बासीले भनेको अवस्था पनि छ। अहिले जुन चाहिँ थापाथलीबाट र गैरगाउँबाट समन्वय गरेर अगाडि बढेका छन् ती सबै पनि सुकुम्बासीलाई चाहिँ हो नै भन्ने कुराहरू पनि गर्न सकिने अवस्था छैन। त्यसमा पनि अब स्क्रिनिङ हुन्छ, उहाँहरूले भन्नुभएको छ, तर चाहिँ एउटा मापदण्ड छ र नेपाल सरकारको भूमि सुधार मन्त्रालयबाट चाहिँ एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डभित्र रहेर उहाँहरूलाई चाहिँ छनौट गरिन्छ र त्यो छनौट भएका व्यक्तिहरू चाहिँ पक्कै पनि उनीहरूलाई चाहिँ स्थायी बसोबास नै पाउँछ, कसैले जग्गा पाउँछ, कसैले बनाएको घरमा पाउँछ या अझै थप भवन बनाएर राख्ने कुरामा यो निश्चय नै छ, उहाँहरूले बस्न पाउनुहुन्छ। तर चाहिँ जो सुकुम्बासी भएन र सुकुम्बासीको रूपमा बसिरहेका छ उहाँको चाहिँ बन्दोबस्त चाहिँ पनि गर्नुपर्ने अवस्था हुन्छ। कमसेकम उहाँहरूलाई चाहिँ जहाँबाट आएको हो त्यहाँसम्म पुर्याउने कामहरू चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले गरि नै गर्छ। यसले एउटा राम्रो गर्छ कि म जसले चाहिँ म सुकुम्बासी नभइकन पनि सुकुम्बासी जस्तै बस्दै गर्दाखेरि चाहिँ कस्तो चाहिँ देशलाई चाहिँ समस्या पारेको छ भन्ने कुरा पनि अब बुझ्न चाहिँ सजिलो हुन्छ। हिजो कारणवश चाहिँ कुनै अवस्थाले मध्यनजरिकन कसैको संरक्षण, कसैले बसोबास गरिदिएको र सजिलो ढङ्ग छ, त्यहाँ बसेपछि सायद चाहिँ सस्तो बालमा या चाहिँ बालै नतिरिकन र जथाभावी ढङ्गबाट चाहिँ कुनै राज्यसँग अलग्गै बसेका मान्छेहरू जस्तै गरेर बसेको कारणले गर्दाखेरि जुन चाहिँ उहाँहरूको रहन सहनमा पनि राम्रोपना आएन। अब चाहिँ राज्यसँग जोडेर आइसकेपछि आम नागरिक जस्तै गरिकन एकदम सहज ढङ्गबाट फ्रिली चाहिँ एउटा नागरिक, नेपाली नागरिकको पहिचान दिएर चाहिँ अगाडि जाने कुरामा अगाडि आउँछ। जो सुकुम्बासी छ सुकुम्बासीले पनि आफ्नो निर्धक्कसँग चाहिँ सुकुम्बासी थियौँ र आज राज्यले गर्दाखेरि म एउटा नेपाली नागरिक भएर चाहिँ सबैलाई चाहिँ भन्न सकिन्छ कि मेरो देश छ र मेरो सरकार छ र मलाई चाहिँ आज जहाँ बसोबास गरिरहेको थियो त्यो ठाउँबाट लगेर एउटा स्थानीय सरकारले चाहिँ हामी स्थानीय सरकारमा छौँ भन्ने कुरा चाहिँ अनुभूति दियो र हामी रोजगारी सिर्जना गर्ने, स्वास्थ्यसँग जोड्ने कामहरू पनि गर्छौँ र उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिन्छौँ र उहाँहरूले काम गर्नको लागि चाहिँ लोन आदि इत्यादिको व्यवस्था पनि हामीले गर्ने खोजिसकेको अवस्था छ र यो लगानी बोर्डसँग जोडिएर चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा कोष खडा गरिसकेको छ। त्यो कोष मार्फत पनि उहाँहरूले लोन लिएर अबको दिनमा चाहिँ उद्यमी बन्नेतिर अगाडि जान सक्छौँ। हिजो त्यो पहिचान नभएको कारणले गर्दाखेरि त्यतातिर पनि जोड्न सक्ने अवस्था उहाँहरू थिएन। अब
महानगरपालिकाले उहाँहरूको आय स्रोतका लागि र व्यवस्थापन गर्छ।
गर्छ एकदम। उहाँ आफै पनि उद्यमी बन्न सक्नुहुन्छ र अहिले कोष खडा गरिएको अवस्था छ। त्यो कोषबाट चाहिँ उहाँले लोन लिन सक्नुहुन्छ एकदम कम ब्याज दरमा, जम्मा 2-3% भित्र चाहिँ उहाँले चाहिँ लोन लिन सक्नुहुन्छ। त्यो पनि अझ उहाँले छुट पाउने अवस्था हुन्छ। मात्र यति छ, उहाँले सिप सिक्नु पर्यो र रोजगारी हुनु पर्यो र दुखित ढङ्गबाट चाहिँ बस्नु पर्दैन। बिमा बोर्ड छ, बिमाबाट चाहिँ अहिले स्वास्थ्य काठमाडौँ महानगरपालिकाको 32 वटा स्वास्थ्य प्रबन्धक केन्द्र छ। स्वास्थ्य प्रबन्धकमा उहाँले चाहिँ स्वास्थ्य चेकअप गर्न सक्नुहुन्छ, उहाँले औषधि निःशुल्क पाउन सक्नुहुन्छ र दीर्घरोगी भएको अवस्था छ भने काठमाडौँ महानगरपालिकाबाट दिइने सेवाहरू लिएर उपचार गर्न सक्नुहुन्छ र एउटा स्वस्थ जीवन र आम नागरिक सरह चाहिँ अब चाहिँ उहाँहरूले अगाडि बढ्ने बाटो पाएको छ। हामी धन्य छौँ कि नेपाल सरकारले यसमा सहयोग गरेको कारणले गर्दाखेरि स्थानीय सरकारले आफ्नो अधिकारभित्र रहेर, आफ्नो ऐनभित्र रहेर, आफ्नो जिम्मेवारीभित्र रहेर काम गर्न पाएकोमा खुसी छौँ।
अब यहाँ यो 8 वर्ष जनप्रतिनिधि भइरहँदाखेरिको अवस्था र आज प्रवक्ता हुनुभन्दा अगाडि पनि यहाँ लामो समय सामाजिक कार्यमा क्रियाशील व्यक्तित्व यो जग जाहेर चाहिँ सबैले थाहा भएको पनि कुरा हो। अहिलेसम्म हेर्ने हो भने सुकुम्बासी समस्या समाधान गर्नको लागि 18वटा आयोग बने र 18औँ आयोग खारेज भएर अहिले भूमि आयोग गठन भएको अवस्था छ। यति 50-55 वर्षसम्म यो समस्या हुन नसक्नुको कारण चाहिँ यहाँको अनुभवमा के रहेछ खास? अब आइरह हेर्नु त धरपकड पनि गर्नुपर्ने अवस्था रहेनछ, नक्कली सुकुम्बासीहरू आफै भागेको अवस्था देखियो, सक्कली सुकुम्बासीहरू जो साँच्चीकै भूमिहीन हुनुहुन्छ उहाँहरू काठमाडौँ महानगरपालिकाको सङ्कलन केन्द्रमा आएर म हुँ है भनेर उहाँहरूले आफ्नो दर्ता गराउनु भएको छ। भनेपछि झट्टै हेर्ने भने त राज्यले चाह्यो, स्थानीय सरकारले चाह्यो भने त सकिँदो रहेछ भन्ने यसले पुष्टि गरे नि। 2 वर्ष अगाडिको कुराकानी गर्नुभयो यहाँले, धरपकडै भयो होइन, कति महानगर प्रहरीहरू घाइते भएको अवस्था थियो। अब हिजोको अवस्थालाई हेर्ने भने त सहज रूपमै यति शान्त वातावरणमा जो जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूले नै सहज छोडेको अवस्था यो सम्भव हुँदो रहेछ नि है।
एकदम एकदम। त्यो बेला पनि मैले चाहिँ 2.5 वर्ष अगाडि इन्टरभ्युज हुँदै गर्दाखेरि मैले भनेका थियौँ कि त्यो भूमि आयोगको मान्छेहरूसँग पनि मैले सँगै बसेर चाहिँ इन्टरेक्ट गरेको पनि थियो। त्यो बेला मैले के भनेको थियो भन्दाखेरि भूमि आयोग हुनु स्वाभाविक राम्रो होला, तर त्यो आयोग चाहिँ भूमिहीन व्यक्तिहरूको लागि हो कि भूमि आयोगमा बस्नेहरूको लागि हो? र भूमि आयोगमा बस्नेहरूले आफ्नो आफ्नो लागि चाहिँ काम गरेको अवस्था पायो, उहाँहरूले चाहिँ आफ्नो स्वार्थको लागि काम गरेको अवस्था पायो, जसले गर्दाखेरि साँच्चीकै भूमिहीन व्यक्तिले चाहिँ उद्धार भएन,
त्यसकारण 18वटा आयोगले पनि काम गर्न सकेन,
नसकेकै हो। किन नसक्यो भन्दाखेरि त्यो आयोगमा बस्ने आफूले चाहिँ त्यहाँभित्र आएको सुविधाहरू खोज्ने र जिल्ला भ्रमण गर्ने, सके विदेश भ्रमण गर्ने र सकिन्छ भने यतिसम्म पनि गरेको अवस्था थियो कि भूमिहीनहरूलाई चाहिँ अलग राखेर त्यसमा थपथाप गरेर भूमिहीन व्यक्तिहरू चाहिँ बढी चाहिँ तथ्याङ्क देखाउने, जो राज्यले ठेक्नै सक्ने अवस्था थिएन पनि त्यसमा चाहिँ भूमिहीन बनाउन खोज्ने त्यो ज्वलन्त उदाहरणहरू अहिलेको अवस्थामा पनि देखिएको अवस्था छ।
भूमि भएकालाई पनि भूमिहीन बनाइदिने।
त्यस कारणले गर्दाखेरि त्यो भूमिहीन आयोग नै खारिज गरेको सबैभन्दा राम्रो कुरा हो, जसले गर्दाखेरि आज तुरुन्तै तत्कालै क्विक रेस्पोन्समा चाहिँ त्यहाँ चाहिँ आज खाली भएको अवस्था छ र कसैले पनि आफूले जिज्ञासा पनि राख्नु परेको अवस्था छैन र साँच्चीकै भूमिहीनहरूका व्यक्तिहरूले अझै पनि भरिरहेको छ। अब हामी रियल रूपमा चाहिँ अब हामीले चाहिँ राहत पाउँछ र राज्यले चाहिँ थोरै मान्छेले राहत दिए मात्र पुग्ने अवस्था आइसकेको छ र जो जसले चाहिँ इन्टरप्ट गरेका थियो अब तिनीहरू चाहिँ हामीबाट चाहिँ अलगिसकेको अवस्था छ। हामी तिनीहरूसँग सहकार्य गर्ने सक्ने अवस्था पनि छैन र हामीलाई हिजो चाहिँ फेरि यहाँ राख्नको लागि हामी आएर बचाइदिन्छौँ, म पहिला चाहिँ डोजरको अगाडि बसिदिन्छौँ भन्ने कुराहरू गर्दाखेरि खोइ त कोही पनि व्यक्ति त आएन भनेपछि डोजरको अगाडि पनि हामी नै बस्नुपर्ने रहेछ, डोजरमाथि बसेर पनि हामी नै जानुपर्ने रहेछ, त्यो डोजरले हाम्रै घर भड्काउँदो रहेछ भन्ने कुराहरू अहिले ज्वलन्त उदाहरण भइसकेको अवस्था भएको कारणले गर्दाखेरि अब हामी साँच्चीकै स्थानीय सरकारसँग र सरकारसँग आबद्ध भएर हामी आफ्नो देशको पहिचान बनाउन र हामीले गरेका गल्तीहरूलाई रियलाइज गरेर यो देश बनाउनमा हामी अगाडि बढ्छौँ भन्ने कुराहरू पनि सुनिसकेको अवस्था छ। त्यसकारण
यहाँको कुरा सुनिरहँदा हिजो भनिन्थ्यो सुकुम्बासी बस्तीलाई एउटा भोट ब्याङ्कका रूपमा चित्रित गरियो भन्ने कुरा, डोजर लगाएर बस्छु, छाती छाप्न तयार छु भने जस्तै हो अहिले,
एकदम बिल्कुल बिल्कुल कुरा थियो नि।
किन देखिएन कोही पनि।
अब कोही पनि नदेखेपछि यसले उदाहरण नै गरिसकेको छ नि त, कसैको भोट ब्याङ्क हुनु नहुनु पनि रहेछ भन्ने कुराहरू पनि देखाएको थियो। सबैभन्दा ठुलो कुरा के थियो त भन्दाखेरि काठमाडौँमा कुनै पनि आन्दोलन हुँदाखेरि उहाँहरूलाई चाहिँ पेएबल गरेर पनि मान्छेहरू ल्याएको अवस्था हामीलाई थाहा छ र कति सङ्ख्यामा ल्याउने भन्ने कुराहरू पनि थियो। किनभने उहाँहरूलाई चाहिँ आफ्नो रोजी रोजी गर्नको लागि सानो सानो पैसा पनि उहाँहरूको लागि ठुलो कुराहरू थियो, जसले गर्दाखेरि उहाँको चाहिँ त्यो त्यतातिर जाने निर्ममता थियो, उहाँहरूले आवश्यकता थियो, किनभने त्यहाँ बस्नुपर्ने थियो, बाध्यकारी अवस्था थियो।
बाध्यकारी अवस्था।
त्यो बाध्यात्मक कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ गर्न चाहिँ जीवन निर्वाह गर्नको लागि चाहिँ उहाँले असहज भइरहेको अवस्था थियो। अहिले उहाँहरू स्वतन्त्र भइसकेको अवस्था छ, डाइरेक्टली साँच्चीकै नेपाली नागरिक भएर चाहिँ बस्ने वातावरण भएको अवस्था छ र अब राज्यले संरक्षण गर्छ, सम्वर्धन गर्छ र स्थायी बसोबासको व्यवस्था गर्छ। यसमा चाहिँ उहाँहरू ढुक्क भएर चाहिँ बस्दा राम्रो हुन्छ र सबैजना मिलेर यो देश बनाउनुपर्छ।
60 वर्षभन्दा लामो समय हो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अव्यवस्थित बसोबास सुरु भएको। अब आजबाट करिब करिब काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका अव्यवस्थित बसोबास अर्थात् सुकुम्बासी बस्तीहरू रहने छैनन्।
जी बिल्कुल, किनभने अब जनता त्यहाँको सुकुम्बासीले नै रियलाइज गरिसकेको छ वास्तवमा हाम्रो संरक्षकै छैन रहेछ।
त्यही बुझौँ।
हामी कुनै व्यक्ति विशेष र सङ्घ संस्थालाई चाहिँ हामी संरक्षक मान्यो, त्यो गलत रहेछ। हाम्रो संरक्षक भनेको त सरकार हुँदो रहेछ। सरकार मात्र हाम्रो संरक्षक रहेछ, सरकारले मात्र हामीलाई दिने रहेछ, कुनै व्यक्ति विशेषले दिने होइन। यसमा भेदभाव हुने रहेछ, तर राज्यले कदापि भेदभाव गर्दैन भन्ने कुरा उहाँहरूले रियलाइज भइसकेको कारणले गर्दाखेरि अबको सुकुम्बासी समस्या समाधान भयो भन्ने कुरा जानुपर्छ। र सुकुम्बासी समाधान भइसकेपछि काठमाडौँको सभ्यता, खोला नाला यी सबै कुराहरू अब सफा हराभरा रहनेछ र समृद्ध काठमाडौँ महानगरपालिका बन्नेछ। सांस्कृतिक सहर बनाउनेमा हामी सबै जुट्छौँ र जसले चाहिँ आज चाहिँ यो काम गर्नेमा सहयोग गर्नुभएको छ, जो पीडित बनिएको छ, उहाँहरूसँगै हातेमालो गरेर उहाँहरूलाई चाहिँ सिपमूलक तालिम दिएर त्यही ठाउँमा काम गर्ने वातावरण बनाएर काठमाडौँ महानगरपालिका अगाडि बढ्छ।
अब महानगरपालिकाले सिप सिकाउँछ भनिरहेको छ, व्यवस्थित बसोबासको लागि ग्यारेन्टी गरिसकेको छ होइन, भूमिहीनहरूलाई भूमिको व्यवस्था अथवा चाहिँ बसोबासको व्यवस्था ग्यारेन्टी गरिसकेपछि अबका दिनमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हिजोको जस्तो फेरि छाप्रो खडा गरेर फेरि सुकुम्बासी आउने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
अब देखिँदैन, किनभने आउने मान्छे नै रियलाइज भइसकेको छ नि त। हामी अब संरक्षित छौँ भन्ने कुराहरू उहाँले अनुभव भइसकेको छ। अब हामीले नै यो खोला सफा गर्नुपर्छ भन्ने आइसकेको छ। हामी नै यो ठाउँमा बसेर चाहिँ अब उद्यमी बन्नुपर्छ, 2 रुपियाँ कमाउनुपर्छ भनेर लागिसकेको भएको कारणले गर्दाखेरि त्यो ठाउँमा जहाँ चाहिँ प्रतिबन्धित थियो त्यहाँको मापदण्ड छ, अब त्यो मापदण्ड विपरीत भएको ठाउँमा हामी जान्नौँ भनिसकेको छ। फेरि उहाँहरूलाई स्थायी बसोबासको व्यवस्था पनि राज्यले गरिसकेको भएको कारणले गर्दाखेरि अब फेरि उहाँ फेरि त्यो दुःख भोग्न चाहिँ त्यहाँ आउँदैन।
नयाँ फेरि बसोबास बढ्ला नि त।
नयाँ बसोबास त सम्भावनै छैन। अब नयाँ बसोबासले फेरि त्यहाँ आउन साथै त्यो गलत छ भन्ने कुराहरू त उहाँहरूले थाहा भइसकेको छ नि त। किनभने त्यहाँ नयाँ बसोबासलाई त राख्ने समय पुरानोलाई गाह्रो भइसकेको छ भने नयाँ कसरी बस्छ? त्यस कारणले अब फेरि चाहिँ त्यो ठाउँमा अस्थायी बसोबास, जोखिमयुक्त बसोबास होला जस्तो लाग्दैन। त्यो नहुनको लागि अब संरक्षण गर्ने, त्यहाँ चाहिँ प्रतिबन्धित गर्ने र त्यहाँ नयाँ ढङ्गपट्टि संरक्षण गर्ने, ग्रिनरी गर्ने र त्यहाँ चाहिँ स्वच्छ हावा लिने कामहरू र मर्निङ वाक, त्यहाँ इभिनिङ वाक, योगा आदि इत्यादि गर्ने वातावरण बनिसकेपछि त्यो ठाउँमा आएर उहाँहरूले चाहिँ योगा गर्न सक्नुहुन्छ, मर्निङ वाक गर्न सक्नुहुन्छ, स्वच्छ हावा लिन सक्नुहुन्छ। तर बसोबास गर्दिनँ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि विश्वास छ, हामीलाई पनि विश्वास छ।
त्यसो भए अब बागमती किनाराको वरिपरि ढुक्कसँग बगैँचा बन्नेछ, हरियाली प्रवर्धन हुनेछ। हिजोको जस्तो झुप्राहरू अब पूर्ण रूपमा निषेध भयो।
एकदम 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 स्वाभाविक रूपमा हो त्यो त। अब त्यो ठाउँ अब यस्तो राम्रो बन्छ, एउटा एकदम रोड म्याप अनुसार एउटा चाहिँ गौरवको योजना त्यहाँ बन्नेवाला छ। ग्रिनरी मेन कुरा भनेको हरियाली हो। अहिले त्यसै पनि काठमाडौँ अहिले पोल्युटेड सहरको रूपमा भइरहेको अवस्था छ र यो पोल्युटेड सहरलाई चाहिँ ग्रिनरी मार्फत चाहिँ नन पोल्युटेड सहर बनाउनको लागि चाहिँ यसले मद्दत गर्छ भन्ने कुरा लाग्छ। र ढुक्क छ, हामी विश्वास गर्नुपर्छ। जब विश्वास हुन्छ त्यसपछि विकास हुन्छ। हामी विश्वास गरिएन भने विकास हुँदैन। त्यस कारणले गर्दाखेरि विश्वास र विकास सँगै लानुपर्छ र अहिले विश्वास भएको छ, अब विकास हुन्छ र त्यो विश्वास र विकासको बिचमा रोजगारी हुन्छ। त्यो रोजगारी जो रोजगार विहीन छ त्यसले पाउँछ र भनेपछि अबको अधिकार पनि त्यो ठाउँमा विकास गर्ने काममा चाहिँ ती सुकुम्बासीहरूलाई नै दिलाउने र लिनुपर्ने व्यवस्था चाहिँ गरिएको खण्डमा चाहिँ रोजगारयुक्त चाहिँ विकास भएमा कति राम्रो होला, कति राम्रो हुनेछ होला। र यही काम चाहिँ अब काठमाडौँ महानगरपालिकाले अगाडि बढाउँछ।
काठमाडौँ महानगरपालिकाले जति रोजगार विहीन हुनुहुन्छ सुकुम्बासी बस्तीभित्र उहाँहरूलाई सिप सिकाउने मातहतका वडा मार्फत अथवा केन्द्रीय स्तर र रोजगारीसँग जोड्ने प्रयत्न पनि गर्छ।
दुवै दुवै हरेक वडाले पनि सिप विकासका तालिमहरू चलाइरहेको अवस्था छ। त्यस्तै गरिकन काठमाडौँ महानगरपालिका सामाजिक विकासले पनि विभिन्न तालिमहरू सञ्चालन गरेको अवस्था छ। तालिम प्राप्त भइसकेपछि लोनको पनि व्यवस्था गरिएको छ। अहिले सबैभन्दा खुसीको कुरा त त्यो हो, उहाँहरूले काम सिकिसकेपछि अब म त्यो काम सानोतिनो कामहरू चाहिँ उद्यमी बन्नको लागि चाहिँ पैसा कहाँबाट आउँछ भन्ने कुरा पनि अब चिन्ता लिनुपर्ने अवस्था हुँदैन। काठमाडौँ महानगरपालिकाले कोषसँग चाहिँ समन्वय गरेर चाहिँ अहिले चाहिँ पैसा राखिन्छ र उहाँहरूलाई जुन ब्याङ्क, सहकारी या वित्तीय संस्था त्यो ठाउँबाट चाहिँ उहाँहरूले चाहिँ लोन लिएर उद्यमी पनि बन्न सक्नुहुन्छ।
भनेपछि उद्यमी गर्न चाहन्छु भन्नेलाई सफ्ट लोन पनि महानगरपालिकाले उपलब्ध गराउने भयो। यो कुरा ढुक्क भएर बस्नुहोस्, अब फेरि सुकुम्बासी बनाउन नआउनुहोस्, यही भन्नु खोज्नु भयो।
एकदम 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 कुरा काम गरौँ। सबैभन्दा पुरा चाहिँ तपाईँहरूसँग सिप चाहिँ हुनु पर्यो। त्यो सिप चाहिँ महानगरपालिकाले दिने पनि गर्छ। तपाईँहरूसँग बल छ, ज्यान छ र जो अपाङ्ग छ तिनीहरूलाई पनि तालिमहरू दिने गर्छ र अपाङ्ग भएकाहरूले पनि त्यसमा तालिममा सहभागी हुन सक्नुहुन्छ र जसको जिउ ज्यान छ त्यसले पनि तालिम लिन सक्नुहुन्छ र महानगरपालिका र कोषसँग मिलेर बनाएको कोषमा चाहिँ तपाईँहरूले लोन लिएर आफै निर्भर भएर चाहिँ उद्यमी बन्न सक्नुहुन्छ र चाहिँ स्वच्छ हराभरा र चाहिँ सुकुम्बासी विहीन चाहिँ यो खोला किनारा रहनेछ र आफ्नै जग जागरमा चाहिँ स्थायी बसोबास तपाईँहरूको हुने आशा चाहिँ हामी गरेका छौँ।
जस्तै अब यहाँले जुन नेतृत्व लिइरहनु भएको छ सुकुम्बासी बस्ती हटाउनको लागि, अहिले काठमाडौँ महानगरपालिका यहाँहरूले जसरी अगाडि बढिरहनु भएको छ, बस्ती खाली भइसकेको छ, बस्तीमा बसोबास गर्नेहरूको तथ्याङ्क लगत सङ्कलन पनि भइरहेको छ। अहिले यहाँले होटेल लज लगायतका सुरक्षित ठाउँमा उहाँहरूलाई राख्नु पनि भएको छ होइन? बिहान बेलुका खानादेखि लिएर बसोबासको लागि यहाँले विशेष व्यवस्था गर्नुभएको छ। अनुमानित कति दिनमा उहाँहरूले चाहिँ अब होटेल छोडेर आफ्नो ठाउँमा जान पाउनु होला, त्यो पनि यहाँहरूले कुनै योजना बनाउनु भएको छ कि अब होटेलमा त कति दिन राख्ने, 2 दिन, 4 दिन, 5 दिन, 7 दिन, यहाँभन्दा बढी राख्न नसकेला, उहाँहरूलाई उहाँहरूको लागि बनाइएका ठाउँहरूमा कहिले पुग्नु होला?
उहाँहरूले अहिले नेपाल सरकारसँग समन्वय गरिरहँदाखेरि 2 हप्ता भनेको छ र 2 हप्ताभित्र उहाँहरू रियल सुकुम्बासीहरूले चाहिँ आफ्नो स्थायित्व पाउनेवाला छ र नन रियल सुकुम्बासीहरू आफ्नो घर जानुपर्ने हुन्छ र 2 हप्ताभन्दा अगाडि पछाडि चाहिँ जानुपर्ने अवस्था चाहिँ देखिँदैन। त्यस कारणले गर्दाखेरि 2 हप्ता कुर्नुहोस् र 2 हप्ताभित्र तपाईँहरूले आफ्नो स्थायी बसोबासको अगाडि बढ्ने जाने बाटो खोल्छ र त्यसपछिका दिनमा जुन तपाईँहरूले रोजीरोटीको लागि काम गर्नेछ त्यो काममा चाहिँ काठमाडौँ महानगरपालिकाले पनि अगाडि बढाउने काम गर्छ र यो हामी सबैको बस्न लायकको सहरमा हामी सबै बसौँ र चाहिँ यसलाई देखाउन लायकको सहरलाई चाहिँ सांस्कृतिक सहर छ र संस्कृतिसँग जोडेर पर्यटकसँग चाहिँ आन्तरिक र चाहिँ विदेशी पर्यटकसँग पनि जोडेर हामी समृद्धितिर जाउँ भन्ने चाहिँ हाम्रो चाहिँ यो नारासँग र यो कामसँग तपाईँहरूलाई जोड्न चाहन्छु।
हस्, समय दिनुभयो। सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्नको लागि भूमिहीन भएका व्यक्तिहरूलाई भूमिसहित एउटा रोजगारीको अवस्था सिर्जना गर्ने आफ्नो भनाइ राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अव्यवस्थित बसोबास अर्थात् सुकुम्बासी व्यवस्थापनका लागि महानगरपालिकाले गरेको प्रयत्नसँग सन्दर्भित प्रसङ्ग राख्यौँ। अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदीका आसपासका सार्वजनिक जग्गामा सुकुम्बासी बस्ती वा अव्यवस्थित बस्ती रहने छैन। अहिले व्यवस्थापन गर्न लागेका सुकुम्बासी बस्तीका वा भनौँ अव्यवस्थित बसोबास गर्नुभएका नागरिकहरूका लागि काठमाडौँ महानगरपालिकाले तालिम र सिपसँगै रोजगारीको व्यवस्थापन पनि गर्ने प्रतिबद्धता काठमाडौँ महानगरपालिकाका प्रवक्ताले गरिसक्नु भएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम आइतबार भने 6 बजेदेखि 6:30 बजेसम्म हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।